किलोका किलो सुनका मालिक प्रधानमन्त्री, मन्त्रीहरू उस्तै सुनले पहेँलपुर, अनि बैंकमा 1.25 करोडदेखिका बैंक ब्यालेन्स अनि कानुनले तोके भन्दा ज्यादा सयौं रोपनी जग्गा जमिन। उमेरकै हिसाबले भर्खर हुर्किँदै गरेका यी कलिला मन्त्रीहरूको नाममा यत्रा सम्पत्ति कहिले कुन स्रोतबाट कसरी जोडियो? सबैभन्दा पहिले उनीहरूको सम्पत्ति छानबिन हुनुपर्ने देखिन्छ। हिजो साँझदेखि नै आज दिनभरि यही सुनको कथा र सम्पत्तिको कथाले सामाजिक सञ्जालहरू पहेँलपुर बनेका छन्। सुशासनको कुरा गर्ने हो भने तत्काल बालेनको तराईमा रहेको 10 बिघा भन्दा बढी र गुरुङको पहाडमा रहेको 70 रोपनी भन्दा बढी सबै जग्गा तुरुन्तै जफत गर्नुपर्ने हुन्छ। सम्पत्ति शुद्धिकरणको डन्डा उनीहरूबाटै चलाउनु पर्ने देखिन्छ। हुन त 2/3 नजिकको शक्तिमा रहेका उनीहरूले आफैमाथि कसरी छानबिन गर्लान्, तर शेरबहादुर देउबा र दीपक खड्काहरूको जस्तै समयले उनीहरूलाई पनि यही भुमरीमा नल्याउला भन्न सकिन्न। यति मात्र होइन, उनीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्न किन यति धेरै ढिलाइ गरे? कानुनले 60 दिनको समय त दिएको छ, तर सुशासनको डङ्का पिट्ने बालेन सरकारले 2 हप्ता किन लगायो? के यति धेरै सम्पत्ति चोख्याउनकै लागि त कतै समय लिइएको थिएन? त्यसैले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले सम्पत्ति मात्र होइन स्रोत पनि खुलाउनु पर्छ, नत्र भ्रष्टाचार हो भनेर भनेका छन्। यदि नियमसङ्गत रूपमा कमाएका हुन् भने त्यसमा कसैको टाउको दुखाउन जरुरी छैन, तर सरसर्ती हेर्दा पनि यी कलिला मन्त्रीहरूले सोझो हिसाबले बिना व्यापार व्यवसाय यो सम्पत्ति आर्जन गरे भनेर कसरी पत्याउनु? भ्रष्टाचार गर्न सरकारी कुर्सीमा पुग्नै पर्छ भन्ने छैन। 2 नम्बरी गर्नेहरूका लागि नेपालमा उपाय कति छन् कति। अझ एनजिओ र आइएनजिओहरूसँग जोडिएका व्यक्तिहरूको सम्पत्ति राम्रैसँग छानबिन गर्नुपर्ने देखिन्छ। उदाहरणका लागि गृहमन्त्री सुदन गुरुङ, शिक्षा मन्त्री सस्मित पोखरेल, भौतिक मन्त्री सुनिल लम्साललाई हेरौँ, उनीहरूको नाममा भएको सम्पत्ति जिब्रै टोक्नु पर्ने खालको छ। तर कुरो अरू मन्त्रीहरूको मात्रै होइन, स्वयं प्रधानमन्त्री बालेन शाहको छ। बालेन शाहको बैंकमा 1 करोड 46 लाख रुपियाँ मौजदात रहेको उल्लेख गरिएको छ र स्रोत सामाजिक सञ्जाल भनिएको छ। उनको सामाजिक सञ्जालमा देखिने पब्लिक इन्गेजमेन्ट हेर्दा त्यसलाई नकार्न सकिँदैन। तर जग्गाको सम्बन्धमा बालेनको परिवारले सिधै नेपालको जग्गा हदबन्दी सम्बन्धी कानुन मिचेको देखिन्छ। जग्गाका सन्दर्भमा गम्भीर प्रश्न प्रधानमन्त्री बालेन शाहमाथि उठेको छ, तर ढुङ्गो बोल्ला हाम्रा अजीबका प्रधानमन्त्री बोल्दैनन्। प्रधानमन्त्री शाहले धनुषामा देखाएको 1.2 बिघा र महोत्तरीमा भएको 9 बिघा जमिन भूमि सम्बन्धी प्रचलित कानुनको दायराभन्दा केही माथि देखिन्छ। त्यसै गरी गृहमन्त्री सुदन गुरुङको एका घरको परिवारको नाममा रहेको गोर्खा स्थित 221 रोपनी र धनकुटामा आफ्नै नाममा रहेको 19 रोपनी 15 आना जग्गाले भूमि सम्बन्धी ऐन 2021लाई ठाडै मिचेको देखिन्छ। बालेन र सुदनले पैतृक सम्पत्ति भनी दावी गरेको क्रमशः 1.2 बिघा, 10.2 बिघा र 240 रोपनी भन्दा बढी जग्गा कानुन त गैर कानुनी ठहर हुन्छ। बालेनको परिवारको नाममा दावी गरिएको केही जग्गा र सुदन गुरुङको परिवार तथा व्यक्तिको नाममा रहेको 150 रोपनी भन्दा बढी जग्गा कानुन त गैर कानुनी ठहर हुन्छ। पिता पुर्खाले नै प्रचलित कानुनको बरखिलाफ गरेर राखेको सम्पत्ति छोरा नातिले दावी गरे तिनले पनि सजायको भागीदार हुनुपर्ने कानुनी प्रावधान छ। उनीहरूको हदबन्दी भन्दा बढी जग्गा किन जफत गर्नु नपर्ने? हजुरबा र बाका नाममा रहेको भनिएका जग्गा 2021 सालमा भूमि सुधार लागू भएपछि किन राज्यलाई जानकारी नदिई गुपचुप राखियो? सुशासनको कुरा गर्ने हो भने तत्काल बालेनको तराईमा रहेको केही जग्गा र गुरुङको पहाडमा रहेको 70 रोपनी भन्दा बढी सबै जग्गा तुरुन्तै जफत गर्नुपर्ने हुन्छ। भूमि सम्बन्धी ऐनमा पहाडी क्षेत्रमा पहिले 80 रोपनी खेत पाखो र 10 रोपनी घर घडेरीको व्यवस्था थियो, तर अहिले भने 70 रोपनी कायम छ। तराईमा 2053 सालदेखि 10 बिघाको हदबन्दी लगाइएको छ। सुनै सुनले पहेँलपुर सरकारका प्रधानमन्त्री र मन्त्रीहरू धनाढ्यहरूकै कारण यिनीहरूले जनताको महँगीको पीडा महसुस गर्न सकेका छैनन्। यिनीहरूलाई 100-200 रुपियाँको महँगीले एक धुलोको कण बराबर पनि छुनेवाला छैन। देशमा पेट्रोलियम पदार्थको महँगीले गरिब निमुखा जनताको ढाड भाँचिएको छ, तर यी मन्त्रीहरूलाई यसको एक रत्ती पनि अनुभूति भएको छैन। यदि हुन्थ्यो भने पेट्रोलियम पदार्थमा आतंकित नै पार्ने गरी भइरहेको मूल्य वृद्धि स्थिर राख्न 50% होइन, लागिरहेको अतिरिक्त करहरूमा 100% छुट दिनुपर्ने थियो। यही चैत्र 24 गते सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धिबाट जनतालाई पर्ने मार कम गर्न भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट दिने निर्णय गरेको थियो, तर त्यो निर्णयले जनतालाई अलिकति पनि मलम लागेको अनुभूति हुन सकेको छैन।
करोडौंको सम्पत्ति सार्वजनिक गरेपछि प्रधानमन्त्री बालेन्द्र शाह र उनको क्याबिनेटका मन्त्रीहरूको सम्पत्तिको स्रोतका विषयमा गम्भीर प्रश्न उठ्न थालेको छ। सामाजिक सञ्जाल प्रयोगकर्तादेखि अन्य दलका नेताहरूले सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्तिको स्रोतका विषयमा अनेक आशंका र प्रश्न उठाएका हुन्। त्यसमा गृहमन्त्री सुदन गुरुङले सामाजिक सञ्जालबाटै जवाफ दिएका छन्। उनले गरिब भएर जन्मनु पाप नभएको तर गरिबीमै रहेर मर्नु पाप भएको भन्दै फेसबुकमा पोस्ट गरेका छन्। सरकारमा आउनु अघि कमाउनु पाप होइन, भ्रष्टाचार गरेर कमाउनु पाप हो, चेतना भया गृहमन्त्री गुरुङले फेसबुकमा लेखेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारमा रहेकाहरूको सम्पत्ति यति उति भन्ने आयो, स्रोत पनि खुलाइदिए राम्रो, स्रोत बिनाको सम्पत्ति त फेरि घुमाई फिराई भ्रष्टाचार गरेको भन्ने नै बुझिन्छ। त्यस्तै राप्रपा प्रवक्ता मोहन श्रेष्ठले पनि धन कमाउन धनी बन्न पाइन्छ तर आयको स्रोत र कर तिरेको विवरण पनि सार्वजनिक गर्न माग गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, बालेन सरकारका कतिपय मन्त्रीहरूका सम्पत्ति विवरणमा नगद, गरगहना, घर घडेरी, सेयर र अन्य लगानी औसत नेपालीको भन्दा धेरै माथि देखियो। रोचक त कतिपय मन्त्रीका हदबन्दी भन्दा बढी जग्गाको विवरण स्वयंबाट सार्वजनिक भएको छ। मन्त्रीहरू आफैले सार्वजनिक गरेको सम्पत्ति विवरणले राज्यको कानुन आकर्षित गरेको छ। धन कमाउन र धनी बन्न पाइन्छ तर आय र कर तिरेको विवरण पनि सार्वजनिक होस्। त्यस्तै नेकपा एमालेका नेता गोकुल बास्कोटाले पनि देश लङ्का बनिसकेछ भन्दै व्यङ्ग्य गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, आजका मिडिया र सामाजिक सञ्जाल हेर्दा रमाइलो भो, देश लङ्का बनिसकेछ। डाँडाभरि लाली गुराँस फुल्ने बेलामा मन्त्रीहरूको खेतबारीमा भने पहेँलपुर तोरी फुलेछ, समृद्धि आएछ, सुशासन त्यहीबाट आरम्भ नै भइहाल्छ। म झनै खुसी किनकि जहाँ कंगाल त्यही चण्डाल भन्थे त्यो दूर भएछ, झिक्कै झिक्कै मया तमलाई। प्रधानमन्त्री बालेनले महोत्तरी र धनुषामा गरी झन्डै 10 बिघा जग्गा आफ्नो नाममा ब्याङ्कमा 1 करोड 46 लाख नगद मौजात र श्रीमती सबिना काफ्लेको नाममा 190 तोला सुन रहेको सार्वजनिक गरेका थिए। उनले नगद मौजातलाई सामाजिक सञ्जालको आम्दानी बताएका छन् भने जग्गा भने आमा र बुवाको नाममा रहेको खुलाएका छन्। तर श्रीमतीको नाममा रहेको ठूलो मात्रामा सुन दाइजोमा आएको हो कि आफैले खरिद गरिदिएको केही खुलाएका छैनन्। त्यस्तै गृहमन्त्री गुरुङको नाममा पनि विभिन्न कम्पनीमा 4 करोड 30 लाख रुपियाँ बराबरको सेयर, सुन 89 तोला, चाँदी 6 किलो, विभिन्न ब्याङ्क खातामा 62 लाख रुपियाँ नगद, गोर्खामा मात्रै 221 रोपनी जग्गा रहेको र उक्त जग्गा भने हजुरबुवाको नाममा रहेको खुलाएका छन्। त्यस्तै आफ्नो नाममा धनकुटामा झन्डै 20 रोपनी जग्गा रहेको र चितवनमा बुवाको नाममा 30 कट्ठा जग्गा रहेको खुलाएका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेको नाममा मात्रै झन्डै 13 करोड मूल्य बराबरको 4वटा अपार्टमेन्ट र घर मात्रै रहेको खुलाएका थिए। त्यस्तै विभिन्न सम्पत्तिमा करोडौं मूल्य बराबरको सेयर, सुन, गरगहना, नगद, मौजात, गाडी रहेको अर्थमन्त्री वाग्लेले सार्वजनिक गरेको सम्पत्ति विवरणमा उल्लेख छ। त्यस्तै शिक्षा मन्त्री सस्मित पोखरेलको सम्पत्ति पनि करोडौं मूल्य बराबर रहेको खुलाएका छन्। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालको सम्पत्ति पनि करोडौं मूल्य बराबर रहेको पाइएको छ। पूर्व अर्थमन्त्री तथा अर्थविद रामेश्वर खनालले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरणमाथि नै प्रश्न र आशंका गरेका छन्। बालेन क्याबिनेटका मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गरेपछि पूर्व अर्थमन्त्री खनालले नै प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरणको भरपर्दोपनमाथि नै प्रश्न उठाएका हुन्। उनले सम्पत्ति विवरण भन्दा आय विवरण र कर अभिलेख आर्थिक इमान्दारी मूल्याङ्कनका लागि बढी विश्वसनीय आधार हुने पूर्व अर्थमन्त्री खनालको जोड छ। प्रधानमन्त्री र मन्त्रीहरूले सार्वजनिक रूपमा पेश गरिने सम्पत्ति विवरणहरू पूर्ण रूपमा सत्य र अद्यावधिक हुन नसक्ने दावी गर्दै उक्त मापनलाई नै आधार बनाएर व्यक्तिको आर्थिक पारदर्शिता मापन गर्न कठिन हुने खनालले प्रश्न पारेका छन्। यो भन्दा आन्तरिक राजस्व कार्यालयमा पेश गरिने आय विवरणहरू तथा कर चुक्ता प्रमाणपत्रहरू भने तथ्यपरक, परीक्षण योग्य र प्रमाणित अभिलेख हुने भएकाले यी सूचकको वित्तीय पारदर्शिताको स्पष्ट चित्र दिने उनको भनाइ छ। खनालले आर्थिक अनुशासन र सुशासनका लागि कर प्रणालीसँग सम्बन्धित अभिलेखलाई प्राथमिक आधार बनाउनु पर्ने बताएका छन्। खनाल अनुशासित र इमान्दार प्रशासक मानिन्छन्। उनले अर्थमन्त्री हुँदाको अवधिभर सरकारी गाडी प्रयोग गरेनन् भने मन्त्रीबाट हट्न साथै कूटनीतिक राहदानी फिर्ता गरेर वाहवाही कमाएका थिए। अहिले उनले दिएको सुझाव आगामी दिनमा लागू गर्न सकियो भने बढी पारदर्शिता कायम हुन सक्ने र प्रधानमन्त्री र मन्त्रीहरू विवादित बन्ने अवस्थाको अन्त्य हुने जानकार बताउँछन्। हिजो आइतबार मात्रै प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गरेपछि चौतर्फी रूपमा प्रश्न उठिरहेको छ। प्रधानमन्त्री र मन्त्रीको नाममा रहेको करोडौं मूल्य बराबरको नगद, सुन तथा गरगहना, हिरा चाँदी, विभिन्न कम्पनीको सेयरमा लगानी, घर जग्गाको स्रोत के हो? सामाजिक सञ्जाल प्रयोगकर्ता, राजनीतिक दलका नेताहरूले प्रश्न उठाइरहेका छन्। स्वयं रासोपाका नेता कार्यकर्ताहरूले नै प्रश्न उठाउन थालेका छन्। गृहमन्त्री सुदनले सार्वजनिक गरेको जग्गा विवरणले त हदबन्दीको कानुन आकर्षित हुन सक्ने सम्भावना पनि उत्तिकै देखिन्छ। सम्पत्ति विवरण सार्वजनिक गरे पनि भरपर्दो आय स्रोत नखुलाउँदा प्रधानमन्त्रीदेखि मन्त्रीहरू विरुद्ध तीव्र आलोचना र आशंकाहरू सुरु भएको हो। प्रधानमन्त्री बालेन नेतृत्वको सरकारलाई एकपछि अर्को झड्का लाग्न सुरु भएको छ। गठन भएको पहिलो हप्ता केही रफ्तारमा काम गर्ने जस्तो देखिए पनि दोस्रो हप्ता पुग्दा नपुग्दै बालेन सरकारलाई एकपछि अर्को झड्का लाग्न सुरु भएको हो। सम्पत्ति विवरण सार्वजनिक हुँदासम्म त प्रधानमन्त्री बालेन र मन्त्रीहरू पुरै रक्षात्मक अवस्थामा पुगेका छन्। शपथ खाएको भोलिपल्ट चैत 14 गते पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेपछि बालेन नेतृत्वको सरकार र गृहमन्त्री सुधन गुरुङको चौतर्फी प्रशंसा भएको थियो। त्यसपछि बिचौलिया आरोपित व्यक्तिहरू र अन्य नेताहरूलाई पक्राउ गर्ने क्रम निरन्तर चल्यो। यसले कानुनी शासन स्थापित हुने अपेक्षा गरेका नागरिक त्यति बेला निराश बने जति बेला ओली र लेखक लगायतका नेताहरू हाजिरी जमानीमा छुटे। त्यसपछि नै रक्षात्मक अवस्थामा पुगेको बालेन नेतृत्वको सरकार गृहमन्त्री गुरुङको पोखराको जग्गा भाडा विवादले थप रक्षात्मक अवस्थामा पुग्यो। अझ पाँच थरका एक युट्युबर पक्राउ गरेपछि त बालेन सरकारको आलोचना तीव्र रूपमा चुलियो। एमाले अध्यक्ष ओली सरकारकै पालामा जस्तो नागरिकको मुख बन्द गर्न खोजेको भन्दै तीव्र रूपमा आलोचना भयो। धेरैले प्रधानमन्त्री बालेनले गाएको मलाई बोल्न दे सरकार शब्दलाई सापटी लिएरै आलोचना गरे भने मेयर हुँदा बालेन आफैले पोस्ट गरेका स्क्रिनसटहरू नै सामाजिक सञ्जालमा घुम्न थाले। यसले गर्दा सरकार ब्याकफुटमा आयो र प्रहरीले युट्युबरलाई छाड्न बाध्य भयो। यो घटना सेलाउन नपाउँदै प्रधानमन्त्री बालेन क्याबिनेटका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएपछि त सरकार पुरै रक्षात्मक अवस्थामा पुगेको छ। बिघाका बिघा जग्गा र करोडौं मूल्य बराबरका गरगहना, हिराका हार, विभिन्न ब्याङ्कमा लाखौं नगद मौजात, दर्जनौं कम्पनीका करोडौंको सेयर खरिद भएको सार्वजनिक भएपछि त अनेक आशंका गर्दै सामाजिक सञ्जालमै प्रश्न उठेको छ। खास गरी करोडौंको सम्पत्तिको स्रोत के हो, राज्यलाई कर तिरेको छ कि छैन भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले प्रश्नको वर्षात गरेका छन्। त्यस्तै सामाजिक सञ्जालभर प्रधानमन्त्रीदेखि मन्त्रीसम्मलाई सुनै सुनले धपक्कै छाइदिएका छन्। कतिपयले त सिंहदरबारको गेट अघि नै सुनकै मूर्ति र घन्टी बनाइदिएका छन्। एआई सिर्जित तस्बिर भिडियोले सामाजिक सञ्जाल पहेलपुर बनेको छ। यसरी बालेन सरकार एकपछि अर्को काण्डमा ब्याकफायर हुन थालेपछि सरकारले कामको गति कसरी बढाउला प्रश्न उठ्नु स्वाभाविकै छ। मन्त्रीमण्डल गठन भएको छोटो समयमा नै आलोचनाको भुमरीमा पर्न थालेको शक्तिशाली सरकारले सोची विचार गरी काम गर्नुपर्ने अवस्था बनेको छ।
भ्रिकुटी मण्डपको सार्वजनिक सम्पत्ति ओगटेर लाखौं रुपैयाँ नतिर्ने एमालेका भातृ संगठन अनेरा सब्युदेखि ऋषि धमला सञ्चालक रहेको रिपोर्टर्स क्लब लगायतको उठीवास भएको छ। शक्ति केन्द्र लगाएर सार्वजनिक सम्पत्ति हडप्दै आएकाहरूका विरुद्ध एक्सन सुरु भएको छ। सार्वजनिक जग्गा ओगट्ने भ्रिकुटी मण्डपमा सार्वजनिक सम्पत्ति प्रयोग गरेर भाडा नतिर्ने व्यापारी तथा संस्थाहरूको भागाभाग भएको हो।
सुन्नु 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 सुन्नु
80 लाख हाराहारीमा भाडा बुझाउन बाँकी रहेको।
केही छ भएन भने फिर्ता गर्ने नि, फिर्ता गर्ने नि हो।
उनीहरूबाट 10 करोड रुपैयाँभन्दा बढी भाडा असुल्न समाज कल्याण परिषद एक्सनमा उत्रिएपछि ती सङ्घ संस्थाहरूको भागाभाग सुरु भएको छ। भाडा नतिर्नेका कार्यालयहरूमा तालचा ठोक्न सुरु गरिएको छ। भाडा नतिर्नेहरूमा देशभर चर्चित रहेको रिपोर्टर्स क्लबसम्म छ। परिषदले आज 20वटा व्यापारी तथा सङ्घ संस्थाहरूको सटरमा तालाबन्दी गरेको छ। पटक पटकको ताकेता गर्दा पनि भाडा तिर्न आनाकानी गरेपछि परिषदले निर्मम रूपमा कारबाही प्रक्रिया अघि बढाएको हो। सरकारी सम्पत्तिको प्रयोग गरेर आम्दानी गर्ने तर सम्बन्धित निकाय समाज कल्याण परिषदलाई भाडा नतिर्नेहरू विरुद्ध कारबाही सुरु गरिएको हो। कतिपय सङ्घ संस्थाबाट एउटैले 2 करोड 90 लाख रुपियाँसम्म भाडा तिर्न बाँकी रहेको परिषदले जनाएको छ।
टोटल चाहिँ सबै मिलाएर त्यो 20वटाबाट 10 करोड रुपियाँ प्लस है।
अह हस्।
20वटामा आज ताला लाग्दैछ, जति बाँकी व्यक्तिगत छ सबमा ताला लाग्छ।
विगतमा अनेक शक्ति केन्द्रको आडमा भाडा नतिरी कमाई खाएकाहरूलाई यसपटक भने परिषदले दह्रो भएर कारबाही थालेको हो। 4 महिनादेखि नै ताकेता गर्दै आए पनि भाडा नतिरेको परिषदको भनाइ छ।
म आएको 4 महिना भयो है।
ए अँ
म आए दिनदेखि नै हामी एकचोटि योभन्दा पहिले पनि मन्त्रीज्यू र म आएर आएकै बेलामा हामीले अनुरोध गरेका थियौँ के त्यो।
अँ अँ
अब हिजो के भयो, हिजोको कुरा छोड्दै, हिजो त धेरै कुरा भयो होला नि, अब आजबाट सुरु गरौँ न।
अब भाडा नतिर्नेहरूलाई त्यहाँबाट लखेटेर परिषदको नाममा रहेको सार्वजनिक सम्पत्तिलाई व्यवस्थित गर्ने तयारी छ। भाडा असुल्न बाँकी रहेकाहरूका विरुद्ध कानुनी कारबाहीमा जान समेत पछि नहट्ने परिषदले चेतावनी दिएको छ। विभिन्न नेता, उच्च पदस्थ सरकारी अधिकारीहरूसँगको मिलेमतो र शक्तिको आडमा भाडा तिरिएको थिएन। कतिपय सङ्घ संस्थाहरूले आफ्नो कार्यालयहरू बेवारिसी अवस्थामा छाडेका थिए। यस्ता सङ्घ संस्थाहरू विरुद्ध परिषदले कारबाही थालेको हो। परिषदको मुख्य आम्दानीको स्रोत नै आफ्नो मातहतमा रहेको सार्वजनिक जग्गा र सम्पत्ति भाडामा लगाएर त्यसबाट आउने रकम नै हो। त्यहाँ सबैभन्दा धेरै भाडा काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय समाजले परिषदलाई 1,76,70,281 रुपैयाँ तिर्न बाँकी रहेको खुलासा भएको छ। स्टल नम्बर 68 को भाडा लिएको यो संस्थाले नै 1,13,53,095 रुपैयाँ तिर्न बाँकी रहेको परिषदले जनाएको छ। त्यस्तै राष्ट्रिय अपाङ्ग महासंघले पनि 1,16,32,027 रुपैयाँ भाडा तिरेको छैन। ऋषि धमला सञ्चालक रहेको रिपोर्टर्स क्लब नेपालले पनि भाडा बापत 73,40,090 रुपैयाँ तिर्न बाँकी रहेको छ। स्टल नम्बर 60 र 61 भाडामा लिएको नेकपा एमाले निकट अनेरा सबिउ अखिलले 2077 सालदेखि अहिलेसम्म भाडा नतिरेको पाइएको छ। त्यस्तै नेपाल राष्ट्रिय मानव अधिकार संरक्षण मञ्चले 21,85,957 रुपैयाँ भाडा तिर्न बाँकी रहेको परिषदले जनाएको छ। उपभोक्ता मञ्च नेपाल नामक संस्थाले 45,57,907 रुपैयाँ, लोकतान्त्रिक शहीद तथा घाइते समाजले 14,61,370, नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाले 33,07,421 रुपैयाँ भाडा तिरेको छैन।